नमस्ते जदौ, म गायक रामकृष्ण ढकाल। सम्पूर्ण आदरणीय नेपाली सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन। अहिले हामी अलि अप्ठ्यारो परिस्थितिमा छौँ। हामी लगायत विश्व नै अहिले कोरोना भाइरसले आक्रान्त छ र यो समयमा नेपाल सरकारले यो आउन सक्ने एउटा सम्भावित खतरा देखेर जुन चाहिँ एउटा नियम उहाँहरूले लगाउनु भएको छ, यो अत्यन्तै स्वागत योग्य छ, प्रशंसनीय छ। हामी सबैले यसको पालना पनि गर्नुपर्छ, because यो हाम्रै लागि हो। र यो अप्ठ्यारो समयमा हामी अनावश्यक भिडभाडमा नजाउँ, जानै परेको खण्डमा आफूलाई सुरक्षित गरेर मास्क लगाएर, ग्लोभ्स लगाएर जाउँ। घरमा बनेको तातो मिठो शुद्ध खानेकुराहरू खाउँ, आफ्नो परिवारसँग बसौँ। यहाँलाई फुर्सद भयो भने मेरा नयाँ पुराना गीतहरू पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। र यस्तो अप्ठ्यारो समयमा एकदमै आफ्नो ज्यानलाई जोखिममा राखेर खट्नुहुने सम्पूर्ण चिकित्सक, नेपाल प्रहरी, नेपाली सेना, उहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरू सबैजना सुरक्षित भएर बस्नुहोला। मेरो तर्फबाट यहाँहरू सबैलाई सुस्वास्थ्य एवं दीर्घायुको म कामना गर्दछु। नमस्कार।
ए, म यो कोरोनासँग सम्बन्धित कुराहरू बुझ्नलाई स्वास्थ्य चौकी गएर आएको।
अनि के रहेछ त यसको लक्षण?
यो लक्षण चाहिँ के रहेछ भनेदेखि अब लामो समयसम्म सुक्खा खोकी लागिरहने, अनि 102 डिग्रीभन्दा माथि ज्वरो आयो भनेदेखि, अनि त्यसपछि जिउहरू फत्याक फुतुक्क गल्यो भनेदेखि अनि कोरोना हुनसक्छ है भनेर चाहिँ मैले त्यति कुरा थाहा पाएँ।
अनि अरू के भन्यो त त्यहाँहरू?
अरू के भनेदेखि अब अरू चाहिँ के भनेदेखि अब कोही मान्छेसँग चाहिँ भेट्दाखेरि अलिकति दूरी राखेर भेट्नुपर्छ, नजिकै अँगालो मारेर कुरा गर्नु हुँदैन भनेको छ। अनि त्यसपछि अब यो फलामहरू छोयो भने, कपडा सपडा लुगा फाटोहरू छोयो भनेदेखि यो हातमा त्यो कोरोनाको त्यो भइरहन सक्छ। त्यसैले 20 सेकेन्डसम्म लगातार चाहिँ त्यो साबुन पानीले चाहिँ हात धुनुपर्छ अरे। अनि त्यसपछि त्यो के सेनिटाइजर हो, त्यो सेनिटाइजरले पनि यसो हात सात धुनु रे होइन। अनि त्यसपछि सकेसम्म हुलमुलमा जाँदै नजानु, घरमै बसिरहनु। अनि त्यसपछि त्यस्तै कुरा गरे।
अनि मलाई त अस्ति खोक्दा पनि गाली गर्यो भने मान्छेले, किन त्यस्तो?
ए, खोक्दाखेरि त्यो बेसोमती तरिकाले खोक्नु हुँदैन क्या। खोक्दाखेरि यसरी खोक्नुपर्छ, यसरी खोक्नुपर्छ, अथवा रुमालले मुख छोपेर खोक्नुपर्छ। त्यो खोक्दाखेरि केही गरी त्यो कोरोना रहेछ भने त्यो खोकेको अरूलाई सर्न सक्छ क्या। त्यसैले त्यो चाहिँ एकदम ठिक हो। हाच्छिउँ गर्दाखेरि पनि त्यो एकदम बेसमती तरिकाले हाच्छिउँ गर्नु हुँदैन, यसो गरेर छोपेर गर्नुपर्छ अरे।
अनि विदेशबाट आएको मान्छेहरूले सार्छ अरे नि त, हो के हो?
होइन, सार्छ है भन्ने त होइन, तर विदेशबाट आउँदाखेरि उनीहरूले बिचरा अब त्यहाँबाट त्यो कोरोना सङ्क्रमित भएर आएको हुनसक्छ होइन। त्यस कारणले 14 दिनसम्म चाहिँ विदेशबाट आएको मान्छेले चाहिँ कोहीसँग नभेट्ने होइन। त्यो के क्वारेन्टाइन भन्छ के त्यो त्यसमा त्यसरी बस्नुपर्छ अरे क्या, भेट्नु हुँदैन। विदेशबाट आएको मान्छेलाई सकेसम्म भेट्नै हुँदैन अहिले।
अनि यो सबै बुझ्न कहाँ कहाँ कसलाई फोन गर्ने त नि?
यो सकेसम्म बुझ्नुको लागि चाहिँ यो के अरे 1115, 1115मा टेलिफोन गरेर यसो यसो कुरा बुझ्नु पऱ्यो भनेपछि सबै कुरा विस्तृत कोरोनाको कुराहरू थाहा पाइँदो रहेछ।
धन्न तिमीलाई भेट्यो। ल जाऊ तल, मेला छ तल, एकछिन मेला जाउँ।
ए ओहो, त्यो हुलमुलमा जानु हुँदैन। मेला पाछा त्यस्तोमा त्यो नाचगान गर्ने समय होइन। नाच्ने पनि घरमै बसेर नाच्ने नि। अनि मन्दिर पनि अब जानु हुँदैन। भगवान् भनेको त छातीमा हुन्छ नि, आफ्नो मनमा हुँदैन। भगवान्लाई पनि मनमै बसेर पूजा गर्ने। यसो हुलमुलमा त जानै हुँदैन। त्यसो गरेर कसो होला?
एकदम ठिक। ल ल ल, हात मिलाउ, म जान्छु ल, म निस्केँ।
मलाई टेस्ट गरे होला, म कहाँ हात मिलाउँछु? हेलो भन्ने जमाना अहिले छैन, अहिले त नमस्कार। त्यसो गरेर कसो होला? नमस्कार गर्नुपर्छ।
नमस्कार, म निखिल उप्रेती। यतिखेर विश्वभरि नै मानव जातिमाथि ठूलो महामारी र सङ्कट लिएर उभिएको छ कोभिड-19 कोरोना भाइरस। यी भाइरसहरूले, यी ब्याक्टेरियाहरूले मानवतामाथि आक्रमण गरेको यो पहिलोचोटि भने पक्कै पनि होइन।
हामीले 13औं शताब्दीमा फर्केर हेर्ने हो भने प्लेग, ब्ल्याक डेथ, 18औं शताब्दीमा हेर्ने हो भने कोलेरा, जसले अमेरिका र युरोप जस्तो देशमा ठूलो महामारी फैलाएको थियो। त्यस पछाडि सार्स, स्वाइन फ्लू आदि इत्यादि नाममा यिनीहरूले मानवमाथि आक्रमण गर्दै नै आएका छन्। आखिर यिनीहरू को हुन् त? यिनीहरूको ताकत के हो त? यिनीहरूलाई कसले सपोर्ट गरेको छ? कसले यिनीहरूलाई स्थान दिएको छ? भनिन्छ युद्ध जित्नको निम्ति दुश्मनको सही मूल्याङ्कन हुन जरुरी छ। जसले सही मूल्याङ्कन गर्यो युद्धको जित उसको सुनिश्चित छ। अब हामीले सोच्नुपर्ने कुरा यो छ कि यी ब्याक्टेरिया, यी भाइरसहरू, यिनीहरूलाई कसले ताकत दियो त? हामी आज 21औं शताब्दीमा छौँ। विज्ञानमा हामीले यति धेरै प्रगति गरेका छौँ, मेडिकल साइन्समा पनि त्यति नै धेरै प्रगति गरेका छौँ। सायद यो प्रगतिको सिँढीमा चढ्दा चढ्दै हामीमा अहङ्कार आएर हामीले मानवता हुनुबाट चुक्दै त गएका छैनौँ। हामी जति चुक्दै जान्छौँ, हामीले जति गल्ती गर्दै जान्छौँ, त्यही गल्ती नै यी ब्याक्टेरिया, यी भाइरसहरूको लागि सपोर्ट हो। हाम्रो गल्ती नै यिनीहरूको ताकत हो। मानव हुनुको पहिलो लक्षण स्वच्छ हुनु हो, स्वच्छतालाई अपनाउनु हो। हामीले यो आधुनिकीकरणको नाममा कहीँ न कहीँ हामीहरूले यो चिजलाई बिर्सिँदै गयौँ, स्वच्छतालाई बिर्सिँदै गयौँ। हामीहरूले स्वच्छ खानपिन, स्वच्छ जीवनशैलीलाई बिर्सिँदै गयौँ, जसको कारणले गर्दाखेरि यस्ता भाइरसहरू मजबुत हुँदै आए। खास भन्ने हो भने यो कोरोना भाइरस त्यति ताकतिलो होइन यदि हामीले सपोर्ट नदिने हो भने। हामीले 15 दिन मात्रै नै हाम्रो स्वच्छतालाई ध्यान दिने हो भने, स्वच्छ जीवनशैली अपनाउने हो भने, भिडभाडबाट पर रहेर बस्ने हो भने स्वतः ठिक हुँदै जान्छ। आज 21औं शताब्दीमा आएर हामीले स्वच्छताको कुरालाई मुख्य एजेन्डा बनाउनु परेको छ। हामीले स्वच्छ अभियानलाई सधैँ नै साथ राखिराख्नु पर्ने कुरा हाम्रो संस्कृतिले पनि भन्दै आएको हो। परैबाट सत्कार सम्मान गरौँ, बाहिरबाट घरमा आउँदा पाहुनाहरू आउँदा हात खुट्टा धोएर नै घरभित्र आउँ, घरभित्र पनि अनेक किसिमका जडीबुटी बालेर धूप गरौँ आदि इत्यादि धेरै चिज त हाम्रो संस्कृतिले नै भन्दै पनि आएको हो। तर हामीले यो सबै चिज बिर्सिँदै गयौँ केही न केही व्यस्तताको नाममा, र त्यही नै चिजलाई सपोर्ट बनाएर, ताकत बनाएर आज कोरोना भाइरसले हामीमाथि महामारी फैलाएको छ। अब हामीले यो विज्ञानले दिएको यो सोसियल नेटवर्कको सुविधालाई पनि हामीले कहीँ न कहीँ अत्याउने चिजले प्रयोगमा ल्याउँदैछौँ, गलत प्रयोजन गर्दैछौँ, गलत सूचनाहरू प्रवाह गर्दैछौँ। हामी आत्य र गलत सूचनालाई हामी प्रायोरिटी नदेऊ, प्राथमिकता नदेऊ। हताश मनस्थितिले कहिले पनि जित हासिल हुन सक्दैन। आत्मबल बलियो पारौँ र अरूलाई हताश बनाउने काम पनि नगरौँ। र अर्को कुरा, हामीहरूले हाम्रो वृद्धहरूको सम्मान पनि गरौँ। यो बिमारीले वृद्धहरूलाई मात्रै लाग्छ, वृद्धहरूलाई मात्रै नै यसले च्याप्दछ, वृद्धहरूलाई मात्रै अप्ठ्यारो पार्दछ, सायद उहाँहरूमाथि ठुलो हताश पैदा हुन सक्छ। खास भन्ने हो भने उहाँहरूलाई पनि सफा सुग्घर राखौँ, आफै पनि सफा सुग्घर बसौँ र सफा सुग्घर खुवाउँ र सबैको सम्पर्कमा पुग्न जानलाई रोक लगायौँ भने आफै नै पनि यो रोगबाट हामीले जित हासिल गर्न सक्छौँ। त्यसैले गर्दाखेरि सही खानपिन, स्वच्छ खानपिन, स्वच्छ व्यवहार, स्वच्छ जीवनशैली अपनाऊ, भिटामिन सी युक्त चिजहरू खाउँ, झोलियो पदार्थहरू खाउँ र कोरोनाको बारेमा गलत सम्प्रेषण, गलत सूचना सम्प्रेषण नगरौँ। गभर्मेन्टले दिएको, सरकारले दिएको सूचनालाई मात्रै आधिकारिक सूचना मानौँ। हाम्रो जित सुनिश्चित छ। Thank you.
Shiv Shiv ध्यावत, शिव शिव ध्यावत, शिव शिव ध्यावत, शिव शिव ध्यावत, शिव पद पावत, शिव पद पावत। ओंकार शिवमय, ओंकार शिवमय, हर हर गावत, हर हर गावत, हर ध्यावत शिव शिव ध्यावत।